बुटोल कृषि उपज तथा थोक बजार केन्द्रमा स्थापना भएको विषादी अवशेष द्रुत विश्लेषण इकाइमा कर्मचारीको व्यवस्थापन हुन नसक्दा विषादी परीक्षण रोकिएको छ। बुटोलको इकाइमा रहेका 3 कर्मचारी मध्ये 2 कर्मचारी बिदा र काज सरुवा भएपछि फलफुल र तरकारीको विषादी परीक्षण ठप्प भएको हो।
एकजना कर्मचारी कार्यालय यसअघि करारमा थियो, असारदेखि समाप्त भयो, कोही व्यवस्था हुन सकेन। अर्को एकजना प्राविधिक कर्मचारी हुनुहुन्थ्यो, उहाँ पनि यो समायोजन काजमा यहाँबाट सरुवा भएर क्वारेन्टाइनमा जानुभयो। म एक्लै चाहिँ मात्रै हुँदाखेरि एक्लै चाहिँ सम्भावना परीक्षणको सम्भावना गर्न नसकिने हुँदाखेरि असोज 20 देखि यो परीक्षणको काम चाहिँ रोकिएको छ।
4 जनाको दरबन्दी रहेको बुटोल इकाइमा करारमा रहेका एकजनाको म्याद असार मसान्तमा सकिएपछि आउन छाडेका छन्। अर्का एकजना प्राविधिकको पनि सरुवा भएको छ। इकाइलाई प्रदेश अन्तर्गत कसरी राख्ने भन्ने विषयमा टुङ्गो नलाग्दा भएका कर्मचारी पनि सरुवा माग्दै अर्को कार्यालयमा गइरहेका छन् भने इकाइमा नयाँ कर्मचारीको व्यवस्था हुन सकेको छैन। कृषि मन्त्रालय, बाली संरक्षण निर्देशनालय र व्यावसायिक कृषि तथा व्यापार आयोजना फ्याक्टको संयुक्त लगानीमा विषादी परीक्षण केन्द्र निर्माण भएको हो। केन्द्रीय कार्यक्रम अनुसार 7वटा प्रदेशमा परीक्षण केन्द्र निर्माण गरिएको छ।
गर्दाखेरि विभागतिर होइन, त्यो हाम्रो मन्त्रालयमा फाइल गएको छ, त्यहाँ अब चाहिँ त्यो अफिसको दरबन्दी स्वीकृति अनि प्रदेश अन्तर्गत रहन्छ, नआत्तिनुहोस् भन्ने कुराहरू मात्रै छ। 4 महिना भयो, तलब पनि खाइएको छैन, अरू कुनै चाहिँ रेस्पोन्स चाहिँ छैन।
कुन कुन तरकारी तथा फलफुलमा के कति मात्रामा विषादीको दर देखियो भने खान नहुने या हुने भन्ने आधारमा इकाइले परीक्षण गर्ने गर्दछ। बढी विषादी देखिएमा फलफुल तरकारी नष्ट गर्ने र व्यापारी तथा किसानलाई निर्देशन दिँदै आएको छ। बुटोल इकाइले चालु आर्थिक वर्षमा 4 नमुनामा खान अयोग्य हुने गरी विषादी भेटिएको थियो। विकास पराजुली, रूपन्देही।